म चाहिँ आज 4 बजीदेखि भिडियो स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ कति धेरै बिजी छु क्या। अब म त्यो किन बिजी भनेर चाहिँ अब घरमै गएर भन्छु। हामी चाहिँ अहिले बहिनी र म चाहिँ भानुचोक जाँदैछौँ साथीहरू, किनमेल गर्नुको लागि। कति धेरै बिजी क्या, अब दिनभरि घामले निस्किनु सकिँदैन भन्दा नि आज त अलिक हाम्रो यतिखेरै निस्किने नै मान्छे नआएर यतिखेर नै निस्क्यौँ। आज दिनभरि बिहानै मान्छे भइदिएको त आज काम सकिन्थ्यो नि नि। अनि अब हामी चाहिँ जाँदैछौँ साथीहरू किनमेल गर्नु, के के गर्छौँ म हजुरहरूलाई देखाउँछु ल। अब आजदेखि चाहिँ म भिडियो कन्टिन्यू गर्छु भन्दैछु। हिजोको भिडियो पनि मैले एडिटै गर्नु भ्याएको छैन। अघि एकछिन त ल्यान्डिङ हानी गइयो होइन, भ्याउँदिनँ भन्दा नि लाजै लाग्छ। तर आज मैले गरेको थिइनँ।
अन्त सोधेछ नि त अनि।
अब बटुका हेरौँ न, हामी चाहिँ यहाँ भाँडा पसल आएको छौँ है। कस्तो कस्तो
कस्तो बटुका छ तिम्रो?
यस्तै ठ्याप्प बस्ने हुन्छ नि एउटा।
छ्या, त्यो त कतै नराम्रो, मलाई त मन परेन। बरु त्यो राम्रो छ।
छ्या, त्यो त मन पर्दैन। यत्रै त फेरि के किन्नु होला र,
त्यो यो बिचको क्या, बिचको हो, त्यही बरु ठिक छ हो।
अलिक सानो भयो होला नि त।
योभन्दा ठुलो चाहिँ के गर्नु हो अनि? मासु खानु त हो नि, दाल खानु। ऊ यहाँ छ ऊ त्यस्तै
यो त्यो त फ्यास्स परेको होला नि त। अनि अरू कसरी हो यो चाहिँ?
कुनवाला?
यो वाला किन्नु सकिँदैन हौ, खरै महँगो छैन।
यो कसरी हो? चोइसको 145 वाला। 145, 130 रुपियाँबाट।
गोटा? आम्मामा, ओइ अलिक सस्तो निकाल न बटुकाहरू।
हो, यिनीहरू 55 रुपियाँहरू गोटै।
कति अरे? म त रुनु पो मन लाग्यो। अनि यही सस्तो, यिनीहरू पो सस्तो?
त्यो 100 रुपियाँ गोटा। यो 100 रुपियाँ
त्यो सानो चाहिँ सही। अनि त्यो
साथीहरू हामीले चाहिँ यहाँ यति धेरै किनमेल गरियो कि कुरै नगर्नु। यहाँ हेर्नु न, अब यो चाहिँ सब किचनको सामग्री हो। मैले त्यस्तो धेरै किनेको छैन, अब इम्पोर्टेन्ट कुराहरू त किन्नै पर्यो होइन। अनि यतिको रात परिसकेको छ। मैले चाहिँ धेरै, हामी चाहिँ बिजी भएकोले मैले चाहिँ भिडियो लिन क्या, अब तपाईँहरूलाई के के किनेँ म अब घरमै गएर देखाउँछु होइन। अनि बहिनी र हामी चाहिँ अब घरतिर लागेको।
ओइ, मलाई त कस्तो साह्रो ढाडे दुख्यो हौ अघिको त्यो चिसोले।
ए अनि हामी चाहिँ लाग्दैछौँ।
छाप्पै पो मलाई त।
गलेर मलाई बोल्न पनि धेरै मन छैन साथीहरू, कति धेरै गलिएको छ नि। अनि त्यही भएर अब हामी चाहिँ लाग्छौँ। तपाईँहरूलाई के के लिएको छु आज, कति के के भयो सबै म तपाईँहरूलाई घरमा गएर भन्छु।
हजुर,
हजुर, साम्पाङ चोक छ नि, त्यहाँदेखि भित्र छिर्दा नि हुन्छ।
त्यहाँदेखि छिर्दा ए फोनमा बोल्नु भएको रहेछ।
ए अनि रात परिसक्यो।
आयो,
अब किनमेल गर्दा गर्दै दिनभरि आज रातै परिसक्यो क्या। दिनभरि यस्तो खुट्टा दुखिरहेछ, यस्तो बाहिर निस्केपछि कति थकान हुन्छ हिँडेको हिँडै। म त हामी चाहिँ जाँदैछौँ।
सिद्धीको दिन कहिले आउने?
ठिक छ, नो प्रब्लम यार, जस्तो आउँछ त्यसलाई सामना गर्नै पर्ने रहेछ मान्छेले। ए साथीहरू, हामी चाहिँ रुममा आइसकेको। यहाँ हेर्नु न मेरो लुगाको कति मती यस्तो छ रुमको हालत। यहाँ बहिनीले सघाइदिँदैछ। यो चाहिँ फ्रीमा दिनुभएको है आज हामीलाई सामान किनेको दाइले। अब यो मेरो रुम। ए यता अब पहिले यताको मात्रै डेकोरेसन गर्छौँ, अब बहिनी आइन्जेलसम्म। अनि अर्को अब हामी चाहिँ कार्पेट ओछ्याउँछौँ। यो
तपाईँको रुम चाहिँ यो कि माथिल्लो?
दुइटै हो, बिचमा उता।
अहिले बिचमा चाहिँ
अब यो सामान नभएर होला कस्तो थर्किरहेको छ क्या साथीभाइहरू। बहिनी तिमी यति बढारेर ए मायालाई कुशललाई फोन गर न, चार्जर लिन आएको।
मैले भनेको तिम्रो त भन्दैन थियो।
मेरो पनि भन भन।
लक्ष्मी दिदीको त त्यही छ।
अनि राजेशको
यो
कहाँ यो सायाबु
यसो यसो यो चाहिँ नि
यसो यसो गर न, ट्याक्क राख ल। यो मिल्दैन क्या, मलाई थाहा छ यो कारणले गर्दा। तर यता त रुममेट पनि बस्छ होला, किन पो राख्नु होला हौ
उतापट्टि
उपर आएर गुड गर्दा
ठुलो रहेछ नानी त्यो कोठा नि।
दामी सानो। पहिला यता आउँछौँ अनि त्यता आउँछौँ ल। यति गर्दैन क्या, यही मलाई डान्स चाहिँ लास्टै मन पर्छ। पहिला हाम्रो किनभने नि त्यहाँ चाहिँ पहिला खाजाले बस्दा याद गरेको छौ, यसै थियो नि।
खै कस्तो थियो हौ उताबाट हेऱ्यो भएन।
तर लोबेट त नकाट्दा नि हुन्छ, फेरि लोबेट यता सानो पो आएको हुन्छ नि त।
किर्चन
चाइपो छोटो छोटो नानु।
कृषककोमा जानु पनि सजिलो हुन्छ।
अब उब्रिएपछि चाहिँ कलुखा हुन्छ क्या। चाइपो छाड त नानी, छाड छाड छाड। यति काट्नु केले काट्नु नि अब?
के अरे?
यति यत्रो यति काट्नु पऱ्यो नि त।
हजुर। आइज म जान्छु त।
अब चक्कुले बाङ्गो गइहाल्छ। हाम्रो घरमा छैन कि अब दाजुसँग छ कि सोधेको एकचोटि।
छैन क्या कैँची नै। दाजु, तपाईँसँग कैँची छैन है?
त्यसले चाहिँ काट्नु पर्ने भिडियो। साथी नानी छाड त एकछिन छोरी।
अनि भोलि गएर लिएर आउनु।
अब भोलि त भ्याउँदिनँ नानी म त।
ए भोलि त दिदीको बिजनेस ओपन, जब।
अलिकति अलिकति तान्नु त यो। तिम्रो त्यो हुन्छ है, तर पनि ट्राई
काट्ने बाबाको कपाल काट्ने दिएको जे पायो त्यही काट्नु हुँदैन। खै छोड्न। यसो यसो यसरी यसरी यसरी।
हो, त्यति हो। धेरै माथि पनि उठेको पनि राम्रो छैन।
ए काट्छ रहेछ त। सकेर आइयो हौ साथी। पक पक।
अलिक साह्रो बाङ्गो गइहाल्छ।
हेर त, स्किल यहाँ स्किल नम्बर जति गएको त कस्तो खालको भयो?
टोटल्ली फरक भयो। अनि त्यो मुनि बनाउनु।
मुनि त मुनि बनाउँदिनँ।
कस्तो, किन धेरै भएको हो?
अँ।
अनि धेरै हुँदा किन काट्नु भएको?
धेरै भएर काट्नुपर्छ।
यो अब पछाडि झाडा न नानी म।
ए आउँछ आउँछ।
कुशल छाड त।
त्यतिको खप्याउनु पर्छ।
ए यस्तो त भइरहेको छ कार्पेटमा नि।
नो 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 देमा कुटी।
यसरी काटिदेऊ न, मैले पनि हाल्नुपर्छ क्या।
यता ठाउँमा।
यतिको होइन,
यसो सिधा।
लामो हुन्छ है।
अलिअलि लामो हुन्छ। लोबेट आइपुग्यो है मेरो चाहिँ फाइनल्ली रूपमा। यहाँ यसरी भित्र जानु न सिधै, यसरी ठ्याक्क लोबेट आइपुग्यो। मेरो रुम चाहिँ यस्तो छ, म बस्ने घर चाहिँ साथीभाइहरू भर्खर बनिएको हो कि यो घर।
सानो होला त्यहाँ यता हेर्नु त
के
सेट यता गरौँ ल, छोडिदेऊ, यो त चाहिन्छ नि त, यो किन काटेको अहिले यहाँ चाहिन्छ मलाई, छोडिदेऊ त्यो लोबेटले छेल्दैन।
नानीले नलिएको
यतापट्टि बनाइदिनु यता।
कता
सामानहरू उता ल्याउनु सकेन दाजुलाई।
है?
कार्पेट चाहिँ ओछ्याइसक्यो, किचन रेडी पनि ल्याइसक्यो होइन।
कहाँ छ सामान?
बाहिर सफारीमा यस्तो छ लोबेट चाहिँ। म काबु भएको कि यस्तै कामले अहिले पनि यही काममा दोहोरिनु पऱ्यो। धन्न यिनीहरूको अनुहार हेरेर चाहिँ अलिक आनन्द आउँछ। अनि सामानहरू चाहिँ सबै यस्तो बर्बाद भइरहेछ, झुलहरू, यो पर्दा के गर्नु है, रिस उठ्यो। यहाँ लोबेट
सेट हुँदैछ।
सेट हुँदैछ, यसलाई निन्द्रा लागिसकेछ हो।
म त यहाँ बेहोस हुन आँटिसकेँ गर्मीले।
ए ल
हेर न पुरा लुक्सै।
यो मान्छेलाई कुनै कुनै एङ्गल
लामिन यामाल
के हो त्यो लामिनियामा?
ऊ यसले पनि त्यही गरेको
कुसुम दिदीलाई
कहाँ आइज न, आइज।
हो।
यसो गर त
को मनपर्छ मेस्सी कि के भनेको नेम ए के भन्नु
हेर,
मलाई कोही कोही मन पर्दैन, म
एम्बापे पो भन्नुभयो।
म त मनपर्छ त एम्बापे त।
नानी, यसो यसो गर नानी।
कस्तो खतरा कुद्छ है।
यसो गर नानी, यसो गर नानी, यसो गर्दा, यसो यसो गर्दा हेर त, हेर्दैन, यता यता हेर्न यता,
हो आमामामा काम छ त।
यसो यसरी।
सकिँदैन हो।
अनि चम्चा यहाँ हेर्नु, यो काँटा अब खानै पऱ्यो होइन, लिएर आएको छ आधी आधी दर्जन। ए काँटाहरू पनि कति धेरै महँगो हो, म त बेहोसै हुन्छु होला। यो स्पन्ज चाहिँ एकदमै दामी छ क्या, यहाँ बुट्टावाला छ यस्तो प्रिन्टवाला। अनि यो 6वटा लिएर आएको छु, 6-6वटा। अनि यो चाहिँ अब के के राख्नु पऱ्यो नि त, यसो सब्जी सब्जीहरू, यसो फलफुलहरू, त्यही भएर यो लिएर आएको। साबुन राख्ने अब चाहिहाल्यो। अनि खाना पस्किने काठको, मलाई चाहिँ यस्तो सामानहरू एकदमै मनपर्छ। अनि फुलडाडु, चक्कु हेर्नु है साथीहरू, न्यु खोज्दैन नि फेरि छुरा। यो 200 रुपियाँ अरे, तर यो अरू त्यो स्टिलको भन्दा चाहिँ यो राम्रो हुन्छ है, मलाई चाहिँ राम्रो लाग्छ।
खप्छ।
खप्छ। अनि ए अब कपडा चेप्ने त चाहियो, फेरि आफ्नो छतमा सुकाएको अर्काको छतमा पुग्यो भने के गर्नु होइन। 100 रुपियाँ यो चाहिँ मलाई एकदम ठिकै लागेको। अनि ए कोरेसो चाहिँ मैले सस्तोबाट लिएर आएको, मलाई हामी अब धेरैजना होइन, मोमोहरू बनाउँदाखेरि भइहाल्छ क्या नर्मल्ली।
मोमो बनाउनु।
यसले अब घरमा यस्तै यस्तै छ हाम्रो घरमा, फेरि काम चलिरहेछ भइरहेछ होइन। अनि यो पनि भयो। मसला राख्ने बट्टाहरू अझै मैले कति धेरै किन्नु छ अरूवाला। यो चाहिँ अब मसला राख्ने, अब यो चाहिँ यहीँ राखेको। अनि यो टङहरू खुलाउँदा यसो चेपेर निकाल्ने। अनि यो चाहिँ 400 रुपियाँमा, 400 रुपियाँ पऱ्यो साथीहरू। अर्को पनि थियो 250 रुपियाँवाला, त्यो चाहिँ अलिक किनेपछि मलाई चाहिँ सामानहरू राम्रै किन्नु मन लाग्छ क्या, चलाएपछि राम्रै मलाई चाहिँ एकदमै फेरि घरको सामग्री भनेपछि चाहिँ राम्रै नै किन्नु मन लाग्छ। अनि यो अब यसो गरेपछि यस्तो भएन नि त, त्यो अर्को चाहिँ यस्तो हुन्थ्यो क्या, त्यही भएर मैले यो किनेँ। अनि यो त चाहिएकै होइन यो। अनि फलफुल राख्ने अब यसो ठक्क यसो अब 100 रुपियाँमा किनेको चाहिँ यहाँ टेबलमा यसो फलफुल त राख्नु पर्यो। अनि बोटुका साथीहरू, बोटुका ए कति धेरै महँगो क्या यो बोटुका त, मैले धेरै लिएकोले मात्रै 100 रुपियाँ गोटा दियो कि, तर यो 130 रुपियाँभन्दा घटेकै थिएन। अनि यो चाहिँ ठिक्कको छ क्या स्टिलको, म यस्तै राम्रो हुन्छ यो ल्याएँ। अब मेरो थालहरू चाहिँ म अहिले किन्दिनँ, अरू थालहरू चाहिँ एउटा स्टिलको थाल किनेको छु, त्यो चाहिँ तरकारीहरू पकाउँदाखेरि छोप्ने भनेर। अनि अरू मेरो चाहिँ बिहेमै उठेको झर्का थालहरू छ कि त्यही चलाउँछु म चाहिँ भनेर सोचिरहेको छु, झर्का थाल नै चलाउँछु। अनि यति हो, अब उताको सामान म लिएर आउँछु ल। मेरो लुगाहरू चाहिँ यस्तो बर्बादी भइरहेछ। यो सिरकको फुल पनि किन्नुपर्ने छ मात्रै, सिरानी त छ कि, तर यस्तो यो यो अट्दैन नि त म।
चिरानी त हाम्रोबाट ल्याउँदा नि हुन्छ।
यहाँ पनि छ नि सामान त, यो पनि किनेकै आज कि साथीहरू। सामान चाहिँ मैले यो मात्रै हो फ्रीमा पाएको।
त्यो पनि फोड्यो।
फोटो उठाउने। यहाँ हेर्नु, सेतो मार्बलमा रेड कलरको राख्यो भने राम्रो हुन्छ भनेर मैले चाहिँ रेड कलरको राखेको छु।
Welcome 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 welcome.
यहाँ यो चाहिँ टुल, यसो खानाहरू पकाउँदाखेरि बसेर होइन उयोहरू काट्नु, कपडाहरू धुनु एकदमै राम्रो हुन्छ। अनि यो लिएर आएको। बेलेर खानु पऱ्यो नि त घरिघरि त होइन, कोठा भाडा बसेर सबै चाहिन्छ क्या। अनि यो चाहिँ थुक्पा खाने साथीहरू, अब घरिघरि थुक्पा खानु पऱ्यो। अरूकोले मलाई चाहिँ यो कस्तो धेरै अर्ग्यानिक ओरिजिनल कस्तो मन परेको क्या, हेर्दा नि हेर्नु न कस्तो स्ट्यान्डर्ड टाइपको, त्यही भएर यो लिएर आएँ। चारवटा लिएर आएको छु यो चाहिँ धेरै धेरै।
त्यो 160 वाला दोकानमा जानु नि।
त्यहाँ त राम्रो पाउँदैन रहेछ।
ए जानुभएको?
अनि यो दियो मैले खाँदबारीमा पनि यही यस्तै दियो चलाएको थिएँ, अनि खाँदबारीको चाहिँ घरमा छोडिराखेँ। अब घरमा लगेको कुरा किन ल्याउनु, घरमा पनि चाहिन्छ नि त दसैँ तिहारमा, अनि त्यही भएर यो मैले लिएर आएको। अनि ए बेलेर यस्तो यस्तो बेलेर खानु पऱ्यो नि त होइन। अनि मलाई चाहिँ फेरि कोठामा बसिसकेपछि चाहिँ एउटा मन्दिर राख्नु मन लाग्छ जहिले पनि। म खाँदबारीमा हुँदा पनि राख्थेँ होइन। अनि यो किनेको मेरो सबै पूजाको सामग्री थियो, तर मैले घरमा लगेर घरमा पनि चाहिन्छ भनेर लगिदिएँ। अनि यो थाल त्यो चाहिँ एउटै मात्रै किनेको छु कराही छोप्ने। अनि ताई अन्डा सन्डा बनाउने बहिनी र म मात्रै हुन्छौँ नि त, अनि त्यही भएर सानै किनेको मैले चाहिँ।
अन्डा पकाउनु।
कति चाहिन्छ क्या यस्तो चाहिँ अनिवार्य चिज हो। अनि यो पनि चाहिन्छ होइन। अब कति धेरै घरिघरि कता अपरझट अब हिँड्नुपर्छ मन्दिर सन्दिर जाँदा ठक्क यहाँ लगाएर पाहुना साहुनाहरू आउँदाखेरि दिनु भनेर।
किनेको 100 रुपियाँ। यो चाहिँ मलाई अलिक सस्तै लागेको क्या अरूभन्दा। अनि यहाँ मेरो गणेशको मूर्ति साथीहरू। ए म मङ्गलबार जन्मेको अनि मङ्गलबार गणेशको पूजा गरिन्छ होइन, यस्तो क्युट छ। अनि यो चाहिँ 265 रुपियाँ लेखेको छ, तर मलाई त्यो दाजुले चाहिँ सामान लग्यो भनेर दिनुभएको। हेर्नु साथीहरू, कस्तो क्युट छ क्या, तर कस्तो धेरै गह्रौँ छ। अनि घन्टी त पर छ जस्तो लागेको छ दुइटा नि, त्यही किनिनँ। अनि मैले एउटा सामान चाहिँ किन्नु छुटाएको छु, ठुलोवाला गिलास, त्यो पानीहरू खाने, त्यो चाहिँ म भोलि लिएर आउनु पर्यो। अनि एक दर्जन चाहिँ अब किन्नै पर्छ, 6वटा चाहिँ, अनि दर्जन चाहिँ अनि पछि बुढालाई पठाइदिनु पर्यो। अनि यो चाहिँ ए अब पाहुनाहरू आउनुहुन्छ साथीहरू, बिजोग भएर त अब त्यति उयो गर्ने कुरा हुँदैन होइन। 400 रुपियाँ मलाई चाहिँ ठिकै लागेको है यो कप चाहिँ, कस्तो गह्रौँ पनि छ, मोटो पनि छ क्या। अनि चियाहरू खाने किनेको छु, यति नै किनेँ, तर पैसा चाहिँ सकियो, कति धेरै महँगी छ होइन। अब के गर्नु साथीहरू, पैसा सकियो भनेर रुनु पनि नभएको, अब यस्तै छ जिन्दगी। अब मेरो एक्लो फेरि सङ्घर्ष सुरु हुन्छ, ठिक छ। अनि म तपाईँहरूलाई अरू पनि देखाउँछु ल। यो झुल्लेर आएको, यो 250 रुपियाँ डबल बेडको, ठिकै लागेको। हाम्रोतिर चाहिँ 500 रुपियाँ पर्छ यसलाई यता चाहिँ। अनि तन्ना चाहिँ मलाई एकदम कस्तो भने बुट्टा बेगारको यस्तो चाहिँ मन नपर्ने खास मान्छे मलाई, के अरे सादा मनपर्छ तन्ना चाहिँ, तर त्यहाँ थिएन हामीले ल्याउने ठाउँमा चाहिँ, सबै सामान किनेको ठाउँमा चाहिँ।
पर्दा।
अनि अब एउटै तन्ना कहाँ चल्नु राति हुँदै, अब रात पनि परिरहेको थियो भनेर मैले चाहिँ ए यस्तो तन्ना किनेँ। यो पनि ठिकै छ होइन, सफ्ट छ क्या, कति सफ्ट छ कपडा। मलाई चाहिँ फेरि उयो यस्तो कुराहरू चाहिँ एकदमै राम्रो चाहिन्छ क्या, म मान्छे त्यस्तो, बरु म किन्दै किन्दिनँ, किनेपछि चाहिँ टु मचवाला नै किन्ने मान्छे हो है फेरि। ए राम्रो छ।
ए ला, यसको त ल्याएकै छैन, त्यहाँ मुनि हेर्नु न।
ए अहिले ल्याउनुपर्छ पर्दा। ए थ्री पिसवाला पर्दा, यसको फेरि डन्ठी चाहिँ अघि कस्तो ल्याउनु बिर्सेछौँ हामीले, हतार हतारै भयो।
तारवाला भन्दा त डन्ठी नै राम्रो हुन्छ।
अब भोलि लिएर आउनु पर्यो भनेर सोच्दैछु, सुहाउँछ होला है। यो
यहाँ ढोकामा कि झ्यालमा?
झ्यालमा यो चाहिँ
ढोकामा।
यो बिचमा हुन्छ, अनि यो र ढोकामा लगाइदिँदा नि हुन्छ एउटा।
कति राम्रो। रश्मिले।
अनि यो खास चाहिँ थ्री पिसवाला हो, यो दुईटा चाहिँ झ्यालमा लगाएर यो ढोकामा लगाउँ कि भनेर सोच्दैछु म चाहिँ। अनि दामी छ नि प्लेनवाला, मलाई चाहिँ उयो चाहिँ यस्तै मनपर्छ धेरै बुट्टावाला भन्दा पनि। यति नै किने साथीहरू। हेर्नु मेरो मन्दिर कस्तो क्युट छ। मेरो यता टेबल, अब यसलाई म चटक्क मिलाउँछु अनि मात्रै देखाउँछु मेरो रुमको डेकोरेसन। अब पुरै चाहिँ म अहिले नै गरिसक्दिनँ, मेरो सामान मेरो दराजहरू आउनु बाँकी नै छ अझै पनि। अनि अब काम चलाउ मेरो बहिनी आइन्जेलसम्म गर्नुपर्ने छ मैले। म अब खानासाना यहाँ पकाएर खाँदिनँ, म बाहिरै खान्छु। अनि यहाँ चाहिँ यसो सेट मात्रै गरिराख्ने, मेरो बहिनी आएपछि चाहिँ टोटल्ली राम्रो हुन्छ। अहिले चाहिँ म कस्तो बनाउँछु एकछिनपछि देखाउँछु है त। साथीहरू मेरो रुमको हालत चाहिँ यस्तो छ। अब यहाँ काँटी उयोले हान्न मिल्दैन कि, अनि भोलि काँटी हालेर अनि यो राखेर यो किचन यो सामानहरू राख्ने यहाँ बनाएर मात्रै सबै कहाँ थन्किन्छ। ए होइन, यस्तो भइरहेछ। यो पर्दा सर्दाको डन्ठी पनि ल्याउनु बिर्सेछु मैले अघि। अनि मेरो बेड चाहिँ यता मेरो बेड चाहिँ रेडी भइसकेको छ, यता सामानहरू यत्तिकै छ। अनि ए सब यो भोलि राखेर मात्रै काम हुन्छ मेरो। यहाँ झ्यालमा पर्दा सर्दा सबै यतै छ कि, यहाँ पर्दा लाउने डन्ठी पनि ल्याउनु बिर्सेछु। यहाँ चाहिँ मेरो चम्चीहरू राख्ने होइन। अनि बाहिर चाहिँ यस्तो देखिन्छ। अनि अब चाहिँ म यहाँ बहिनीहरूसँग पसल गएँ, मेरो यो ल्याउनु बिर्सेको थिएँ कि। अनि अब म चाहिँ नुहाइधुवाइ गरेर अनि भेट्छु है साथीहरू। नयाँ नयाँ जर्नी सुरु भयो अब मेरो फेरि, अब एक्लो जिन्दगी सुरु भयो साथीहरू भाइहरू। अब यस्तै हो, के गर्नु, त्यो सुनसान हुँदो रहेछ क्या। अब सबै साथीहरूसँग बस्यो, अब परिवारसँग बस्यो नि त धेरै, अनि कस्तो अनौठो अनौठो पनि लागिरहेछ। त्यो अब पुरै सामानहरू यहाँ छ। म भोलि यो सामानहरू चाहिँ निकालेर हजुरहरूलाई देखाउँछु के के छ भनेर। यहाँ एउटा चाहिँ टेबल सानो खालको चाहिएको छ यो उयो राख्नुको लागि। अब भोलि त्यसलाई चाहिँ एकछिन समय मिलाएर भोलि जानुपर्नेछ। है।